राधे राधे सबैजनालाई मेरो अर्को भिडियोमा पुनः पनि स्वागत छ। र आज मैले सानो विषय लिएर आएको छु र सजिलो विषय पनि रहेको छ, सबैभन्दा सजिलो, यसमा कुनै पनि विवेकको जोड लगाउनु पर्दैन। यस विषय नैसर्गिक ग्रहमैत्री चक्र विचार भन्ने विषय रहेको छ र यस विषयमा नैसर्गिक ग्रहमैत्री चक्र विचारमा चाहिँ जुन हामीले चार्ट दर्शाएका छौँ अथवा मैले जुन चार्ट दर्शाएको छु त्यस चार्टमा सबैभन्दा अग्रभागमा ग्रहाहा भनेर ग्रहहरू भनेर राखियो र सूर्य, चन्द्र, मंगल, बुध, गुरु, शुक्र, शनि, राहु र केतु गरी 9 ग्रहहरूलाई स्थापना गरियो र मित्राहा भनेर मित्रवर्गलाई, सम भनेर समवर्ग यानि न मित्र हो न शत्रु हो, जुन चाहिँ मध्यवर्गमा पर्दछ त्यसलाई सम भनेर र शत्रवह भनेर शत्रु आदिलाई सम्बोधन गरेर राखिएको छ। र यसभित्र यहाँनिर मित्रवर्ग सबै ग्रहको यहाँनिर मित्रवर्ग, समवर्ग र शत्रुवर्गलाई स्थापन गरी हजुरहरूलाई म यहाँनिर विचार गराउनेछु र यस भिडियोलाई हेरेर हजुरहरूले पनि हौसला र साथ बढाइदिनु होला। र यस विषयमा हामी शीघ्र नै प्रवेश गरेर भिडियोलाई जतिसक्दो छोटो अथवा बुझिने र छोटो तरिकाले समापन गर्नका लागि म भिडियोलाई अघि बढाउन चाहन्छु। र हामी एक वर्गले चल्छौँ, मित्र भन्दाखेरि मित्र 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 गर्दै होइन, सूर्यको गर्दै गर्दाखेरि हामी सूर्यदेखि लिएर सूर्यका मित्र, सम र शत्रु एकैचोटिमा सूर्यको सकिहाल्छौँ, त्यस पछाडि चन्द्रमालाई अनि मङ्गललाई अनि बुधलाई गरेर हामी अगाडि बढ्नेछौँ। र सबैभन्दा सुरुमा सूर्यको मित्र भनेका चन्द्रमा, मङ्गल र बृहस्पति, जसलाई चाहिँ हामी श्लोक अनुसार पनि हामी जनाउन सक्छौँ, तर श्लोक अनुसार हामीले यहाँनिर जनाउने अथवा प्रमाण पनि दिँदै जाने हो भनेदेखि अलिकति लामो भिडियो हुन्छ र हजुरहरूलाई पनि अलिकति असहज हुन्छ कि भन्ने विचार गरेर मैले यहाँनिर चार्ट अनुसार जुन जुन मुख्य भूमिका हुन्छ ग्रहहरूको अथवा भावहरूको अथवा ग्रह मैत्रीहरूको जुन विचार हुन्छ त्यस क्रमलाई मात्रै म बढाउने हिसाबले यहाँनिर दर्शाउन गइरहेको छु। र सूर्यको मित्र हो चन्द्रमा, मङ्गल र बृहस्पति, सम भनेको बुध हो र शत्रु भनेको शुक्र, शनि, राहु र केतु हो। राहु र केतु हो। यस विषयमा हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि च भनेको चन्द्रमा, म भनेको मङ्गल, बृ भनेको बृहस्पति अथवा गुरु र बु भनेको बुध र सु स रा के भनेको चाहिँ शुक्र, शनि, राहु, केतु हो। यस विषयलाई चाहिँ आफूले पनि अलिकति ध्यानमग्न भएर बुझ्नुपर्ने हुन्छ, किनभने यहाँनिर नामै लेख्न थाल्नु पर्यो भनेदेखि अलिकति लम्बिन्छ र कोष्ठकहरू पनि साना छन्। यस विषयलाई सुरुको अक्षरले नै हामीले बुझ्नु जरुरी हुन्छ। र चन्द्रमाको मित्र सूर्य र बुध, सूर्य र बुध, सममा मङ्गल, बृहस्पति, मङ्गल, बृहस्पति, शुक्र र शनि र शत्रुमा राहु केतु, राहु केतु र मङ्गलको मित्रवर्गमा सूर्य, चन्द्रमा र बृहस्पति, समवर्गमा शुक्र, शनि र केतु र शत्रुवर्गमा राहु र बुध र बुधको मित्रवर्गमा सूर्य र शुक्र, समवर्गमा मङ्गल, बृहस्पति, मङ्गल, बृहस्पति, राहु, केतु र शनि रहेको छ। र शत्रु भनेको चन्द्रमा मात्रै छ बुधको चाहिँ। र गुरुको हामी अगाडि बढ्दाखेरि गुरुको मित्रवर्ग भनेको सूर्य, चन्द्रमा र मङ्गल रहेको छ। समवर्गमा शनि, राहु र केतु रहेको छ।
राहु र केतु रहेको छ। र शत्रुवर्गमा बुध र शुक्र रहेको छ, बुध र शुक्र रहेको छ। र शुक्रको मित्रवर्गमा बुध र शनि रहेको छ, बुध र शनि रहेको छ। समवर्गमा मंगल, बृहस्पति, राहु र केतु, मंगल, बृहस्पति, राहु र केतु रहेको छ। र शत्रुवर्गमा भने सूर्य र चन्द्रमा मात्र रहेको छ, सूर्य, चन्द्रमा। र शनिको मित्रवर्गमा बुध र शुक्र, बुध र शुक्र। र मित्रवर्गमा बृहस्पति, राहु र केतु, राहु अनि केतु रहेको छ। र शत्रु वर्गमा भने शनिको सूर्य, चन्द्रमा र मंगल रहेको छ, चन्द्रमा र मंगल रहेको छ। र राहुको मित्रवर्गमा शुक्र, शनि र बुध रहेको छ, शनि र बुध रहेको छ। समवर्गमा बृहस्पति र केतु र शत्रुवर्गमा सूर्य, चन्द्रमा, मंगल, चन्द्रमा र मंगल रहेको छ। र केतु वर्गमा बुध, बृहस्पति जुन मित्रवर्गमा पर्दछ, केतुको मित्रवर्गमा बुध र बृहस्पति, बृहस्पति। समवर्गमा मंगल, राहु र शुक्र, शुक्र। अनि शत्रुवर्गमा भने सूर्य, चन्द्रमा र शनि रहेको छ, चन्द्रमा र शनि रहेको छ। हजुरहरूलाई मैले ग्रहहरूको नैसर्गिक ग्रहमैत्री चक्र विचार भन्ने बारेमा विचरण गराइसकेको छु अथवा अवलोकन गराइसकेको छु। यस भिडियोलाई हजुरहरूले हेरेर केही न केही शिक्षा लिनुहुनेछ भन्ने कुरालाई अभिलाषा गर्दै आजको भिडियोलाई म यहीँनिर समापन गर्न चाहन्छु। र सक्दो हजुरहरूले लाइक, कमेन्ट र सेयर गरेर हौसला प्रेरणा दिनुहोला। र कुनै पनि प्रश्न भएदेखि यस भिडियोको माध्यमबाट पनि हजुरहरूले प्रश्न विचार गर्न सक्नुहुनेछ। त्यस प्रश्नहरूलाई केलाएर यदि एक हप्तामा धेरै प्रश्नहरू आउँछन्, त्यस्तै विचारले म भिडियोलाई पनि अगाडि बढाउनेछु। धन्यवाद। राधे राधे।